हेलो एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि आज पनि मजाले घाम लागेको छ साथीहरू। म चाहिँ बिहानको ड्युटीतिरै छु घरमै। अनि मेरो ड्युटी चाहिँ अब डेली नै यही हो। अहिले चाहिँ म यहाँ किचन हाम्रो यहाँनिर महलमा हो होइन, हाम्रो लागि एकदम महल जस्तै हो यो चाहिँ। यहाँ हेर्नु न दोकानहरू यस्तो छ यहाँनिर। के गर्नु अब मजाले घरमा बसेर काम गर्नु पाउँदैन। अहिले भर्खरै बस्तुलाई घाँस काटेर हालेर आएको साथीहरू। म चाहिँ नानी सुताएर अनि नानी उठ्यो जस्तो छ, गाह्रो छ। अनि अब पो घरको धन्दा भात तिउन यता त्यता के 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 गर्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ अब दैनिक यसरी नै बितिरहेछ। के पस्यो। अनि के कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि के गर्नु, आफ्नो आफ्नो काममा व्यस्त मस्त हुनुहुन्छ होला। अनि त्यही भन्दै आजको मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। आजको दिन मेरो के कसरी बित्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर भिडियोलाई फुल हेरिदिनु होला भन्दै मेरो भिडियो आजको स्टार्ट गर्न चाहन्छु। ल है साथीहरू, यस्तो छ है मेरो चाहिँ बिहानको ड्युटीहरू। यहाँ हेर्नु न, हरि बिजोक यहाँनिर तिन पाने तयार हुँदैछ। अनि यता भात पाक्दैछ मेरो। अनि साथीहरू यहाँ मेरो आजको तिउन मैले अघि नै पकाएको भन्दा नि उसिनेको छु। अब एकछिनबाट झान्नुपर्ने, यस्तो गरेर खान्छौँ है हामी चाहिँ साथीहरू। यो बोडी हो अनि यो मासुको हड्डी खुट्टी के भन्ने अब हो, त्यस्तै मिलाएर मैले अघि पकाएको, अब पाकेको छ। अब यसलाई उ गर्नु मात्रै बाँकी छ। भात छ यता, यता यस्तो छ मेरो दोकानहरू। यहाँ पानी अहिले भर्खरै यहाँनिर घटाएर अब यसले चाहिँ यो बेलुकाको धन्दा यहाँ हेर्नु न साथीहरू, बिजोक यस्तो गर्नुपर्ने छ है साथीहरू। मेरो चाहिँ कामले कहिले छाड्दैन नारायण। यो क्या हो? लाखे हो यो? ओ लाखे, लाखे यता हेर त। लाखे त टिका लगाएर के खुवाएको? पोलियो थोपा भयो अब, भयो भयो भयो। यसलाई नि बोला न
खाने कि नखाने? सानो। यहाँ।
साथीहरू। यहाँ रहे बाँचेको सिलाम चाहिँ यहाँ आज मैले यहाँ उयो गर्दैछु, झार्दैछु। यहाँ मेरो छोरी
हेलो।
ए यो सिलाम चाहिँ नि साथीहरू यसरी यत्तिकै खाँदा पनि मिठो हुँदो रहेछ। हेर्नु न साथीहरू, सेतो सेतो सिलाम हो साथीहरू। यो चाहिँ कालो पनि छ, यो कालो चाहिँ मन परेन मलाई। यो सेतो चाहिँ अलिक ठुल्ठुलो पनि छ, अलिक मजाको हुँदो रहेछ कि खाँदाखेरि। यो मेरो कुखुराहरूले केही खानु दिँदैन, के गर्नु। मेरो छोरी, मेरो कान्छी, मेरो नेप्टी, अझै रुनु हुँदैन ल। अछै पानी जम्मै नपोखायो त्यहाँनिर। होइन होइन, मम्मी आयो भन्नु न, मम्मी भन्नु न, अनि पो हुन्छ त नि। मम्मी कहिले मम्मी भन्ने हौ? दादा दादा। दुईजना चाहिँ भात बोकेर गए। नानी हेर्दैन, एकैछिन भनेको स्कुल जानु बित्यो अरे अब।
हामीले नदिए भनेको छैन।
ल यिनीहरूको पनि मुकबाङ मुकबाङ आयो है, दुईजनाको मुकबाङ। मुकबाङ भुइँको पो टिपेर खान्छ कि यसले? अहिले नछरी खा भन्दा भुइँको पनि पो टिपेर खान्छ यसले त। यो मुकबाङ खिच्दैछ, छिटो खाऊ न। यसले चाहिँ झोल मात्रै खान्छ यसले। सिँगान पनि चुइयो है, ओइ सिँगान पुस तल गएर ऊ तल। अब यस्तो छ, अब के गर्नु, छिटो खाएर नरिसाइकन खाएँ ल भन्न। एउटालाई मारो हो। भिडियो बनाउने वातावरण नै छैन, के गर्नु। ल है यिनीहरूलाई दसैँ आएछ है यहाँनिर त, तिमीहरूको लागि पो यहाँ निकालेको होला नि। यिनीहरूलाई पो दसैँ भएछ त। हा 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 दसैँ भएछ नि हौ। यता माथि खेलाउँदा तल अघि आइपुग्छ। हा मलाई चाहिँ यहाँ नानीले कामै गर्नु दिएन। ए मरे मरे। हा हा हा। साथीहरू मेरो चाहिँ बिहानभरि यस्तै छ है, भात तिउन खाजासाजा यता त्यता नानीहरू यता यता गर्दा गर्दै मेरो बिहान चाहिँ त्यतिमा पनि मेरो टाउको दुख्छ। यहाँ हेर्नु न साथीहरू, कोदो टिप्ने खेतला छ, बिहान गएको छ। अनि यो भात सात पकाएर गरिराख्नु पर्ने। यहाँ तोङ्बा हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ यस्तो हुन्छ है चिया चाहिँ। यो मकैको जाँड हो। यहाँ बिर्को छैन तिनीहरूको चाहिँ, अनि यो बिर्को हुनेको चाहिँ बिर्को लगाएर यसरी तोङ्बा लगाएर अघि राखेको छु। भात तिउन रेडी गर्दैछु। अब रेडी रेडी हुनु आँट्यो। यो अझै पनि यसको ऊ भइसकेको छैन। हाम्रो चाहिँ यस्तो हुन्छ साथीहरू, यहाँ पिपा, बाँसको पिपा यस्तो हुन्छ हजुर हो। के गर्नु, दुःख सुखको जिन्दगानी। यति गर्नुमा मेरो बिहानभरि रिङ्गटा चल्ने गरी यो पनि उतार्ने बेला हुनु हुनु आँट्यो, पानी तात्तिन आँट्यो। ए लास्ट पानी हो, अब चाहिँ उतार्ने। अब खेतलाहरू पनि आउने आउने बेला भयो। यस्तै छ साथीहरू, आज मेरो बिहानभरि यसमै बितिरहेछ होइन। मेरो डेली यही हो नि साथीहरू। अनि त बाहिर यहाँ मेरो यो पनि उ गर्नु पर्यो भनेर यहाँनिर निकाल्नु मात्रै भ्याउनै भएन। यहाँतिर हेर्नु सबै सुकेर गइसक्यो नि, बिजोगै भइसक्यो नि यहाँनिर। यहाँ लुगा धोएको लुगाहरू नि लुकाउनुसम्म पाएन, त्यही पोको पारेर राखेको राखे भयो। यस्तो छ है साथीहरू मेरो जिन्दगानी। यति गर्दाखेरि म थाकेँ साथीहरू, गलेँ। सानो के खोजेको? सानो छोरी कुच्छे सानो। यहाँ दुईजनाहरूलाई यहाँनिर म भ्याएन यहाँ बढार भनेर यहाँनिर कराएर बढार्नु लगाएको। यहाँनिर सनक्कै बढार्ने ल, फेरि काम गराउनु हुँदैन भन्छ। ए तेरिका गाह्रो पो रहेछ त हौ युट्युब नि हुनु पनि।
आयो यहाँ हाम्रो कुखुरा भर्खर निकालेको चल्ला। पानी हालिदिनु पर्यो। ठुङ छ पो त साथीहरू, यसले त फेरि यसको बच्चाहरू छुनै पो दिँदैन है। पानी खान्छ होला, तिर्खा लाग्यो होला। अब चल्लाहरू सबै बाहिर छ। पस दिएपछि खाए खा, नखाए नखा। अब चाहिँ लगभग मेरो बिहानको काम सिद्धियो। अब भात तिउन यता यता गरिराखेँ होइन, खेतलालाई सबैलाई रेडी भइसक्यो। अनि अब चाहिँ म एकैछिन यो उयो चाहिँ कुट्नु पर्यो, सिलाम सुकेर उयो भइरहेछ। अनि ठिक्क कुट्ने बेला भएको छ, नभ्याएर गाह्रो छ है साथीहरू। पानी पनि तात्यो कि जस्तो लाग्यो, यता गर्नु उता गर्नु। मेरो कान्छी छोरी चाहिँ धावा धावा काम गरिरहेछ यहाँनिर। मेरो कान्छी छोरी चाहिँ साथीहरू वर्षी नपुगी छिटो हिँड्यो यसपालि। यो पहिला जेठी चाहिँ एक वर्ष पुग्दा ठ्याक्क हिँडेको थियो होइन, यो चाहिँ एक वर्ष नपुगिकन अस्तिदेखि नै हिँड्नु थालेको। अब मङ्सिर 19 गते मात्रै एक वर्ष पुरा हुन्छ। अस्तिदेखि पो हिँडेको यो केटी, जिउ छैन नि, मासु छैन, अनि त्यहाँदेखि छिट्टो हिँडेको। सानो के ल्याएको हौ? आमामा आमामा आमामा, झन्डै लडेन, मासु लागेको छैन अनि अलिक छिटो हिँडेको। तर अर्को पनि पहिला यस्तै थियो है साथीहरू, सानो सिकुटी मासु नै थिएन। तर अस्तिको चाहिँ एक वर्ष ठ्याक्क हिँड्दा हाय अँ एक वर्ष पुग्दाखेरि चाहिँ हिँडेको थियो जेठी चाहिँ। यो चाहिँ एक वर्ष नपुगी गयो अब उसको जुत्ता बोकेर। अ स्याबास सानो सानो। साथीहरू खानासाना खाएर भात खाजा ए के अरे पाहुनाहरू खेतलालाई पनि भात सात दिएर काम सिद्धियो। धन्दा सन्दा बल्ल 12 बजिसक्यो साथीहरू, बल्ल सिद्धियो। अनि मेरो छोरीहरूसँग यहाँनिर एकैछिन आराम गरिरहेको छु। कुखुराको सुली फेरि अहिले कुखुराको सुली लगाएर फेरि यहाँनिर बिजोग हुन्छ त हौ। दिनहरू यसरी नै बित्छ साथीहरू। यहाँ हेर्नु न साथीहरू, मेरो नानीले चुरा त भचाएछ सानोले चकचकेले। यसको चाहिँ कता पुऱ्यायो थाहा छैन। हात खोइ खोइ चुरा
चुरा चाहिँ ल पी
होप्पी होप्पी यस्तै छ है। नगर हराउँछ फेरि यो पनि। दिन्छ चिउरा
अर्को पनि तानिदियो।
भेट्लास् नि फेरि
के भयो?
खाजा
के भयो?
घाउ।
काटियो।
बहिनी के गर्दैछ? एउटा चाहिँ हेर्नु न
काटेछ मेरो मम्मीको
कति खेल्दै बस्यो कि कति चकचक गरे कि। अहिले मात्रै खेलेको नि साथीहरू, म अहिलेसम्म यहाँनिर बुबु दिइरहेको थिएँ अनि बल्ल खेल्नु थाल्यो।
गाडी टिपेर ल्याउँछु ल।
अब यहाँ एकछिन बस्ने फुर्सद छैन नि साथीहरू। अब वस्तुलाई घाँस पानी यता त्यता मिलाउनु पर्ने, नानी नमानेर एकैछिन बसेको। बस्नु चाहिँ आरामको त कुरो छैन साथीहरू। यहाँ आराम भन्ने शब्द चाहिँ यो मेरो जिन्दगीको उयोमै छैन। बिहान पनि यति धावा हुन्छ, यति के अरे कम्प्युटरले भन्दा अलिक छिटै काम गर्नुपर्ने हुन्छ बिहानभरि। अब दिउँसो एकैछिन अब यसरी बसेको देख्नुहुन्छ, तर वस्तुलाई उयो गर्नुपर्ने हुन्छ। अनि फेरि एकैछिन 2 बजीदेखि फेरि खाजा पानी मान्छेलाई, वस्तुलाई सिद्धेपछि मान्छेलाई खाजा पानी मिलाउनु पर्ने हुन्छ है फेरि। अनि खाजा पानी मिलाएर फेरि बेलुकाको तर्खर गर्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यस्तै छ दिनहरू, के गर्नु, अनुहार शुद्ध धुनु पाउँदैन, कपाल पनि कोर्नु पाउँदैन। मेरो छोरी चाहिँ यसरी हिँड्छे। अब अर्को साल यो यतिखेर त यो केटी त कहाँ पुग्छ होला, घरमा कहाँ बस्थ्यो होला र। अहिले त यसरी हिँड्छ। सानो ऐ हाँसी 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 नाच्छ नानी, उठे नाची नाची गर्दै, नाची नाची गर्दै, खै नाची नाची उठी नाची नाची गर्छ नि त नि, खै नाची। अरे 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 बोलाएको जस्तो पो सुनेछ यसले त, नाच भनेको पो त, नाची नाची गर्दै भनेको नि। अच्छै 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 अच्छै, कुरी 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 कुरी। ल ल ल न्यु पो पायो त यसले त, बोलाएको त। सरर पानी गट्टामा। के भयो र? नमानेर कोक्रोमा सुताउँ भनेर कोक्रो ल्याएको त किन सुत्ने त कहाँ गएर खेल्ने पो भएर यहाँ त फेरि के भन्नु अरे, खेल्न थाल्यो अब। माथि हेर्न डाँडामा माथि कस्तो राम्रो देखिरहेछ। ओ माइला गड। यता हेर्दा कति राम्रो देखेको आमा, अच्छै कति राम्रो देखेको आमा।